आउने गरी
अलिअलि उता उता जानु पर्ला
एक मिटर लामो न टाढा हौ साथी।
कतातिर लाग्नु भयो?
नेपाल कम्युनिस्ट पार्टी।
नवराज, के को लागि यो अभियान?
यो चाहिँ हाम्रो कम्युनिस्ट बचाउ अभियान हो। यो मार्क्सवादलाई सही ट्र्याकमा लैजाने अभियान हाम्रो हो र यहाँ गैर मार्क्सवादीले संवैधानिक कु गरे हुनाले त्यो संविधानलाई पनि बचाउने, मार्क्सवादलाई पनि स्मुथली अगाडि बढाउनको लागि हामी आज बृहत मानव साङ्लोमा गाँसिँदैछौँ र एकता भएर हामीले यो कदमलाई निरुत्साहित बनाउन हामी सफल हुन्छौँ भन्ने हामीलाई आशा लागेको छ।
कहिलेसम्म यो?
यो जहिलेसम्म यो असंवैधानिक कदम सुध्रिँदैन तहिलेसम्म हाम्रो यो निरन्तर भइ नै रहन्छ।
कमरेड, यो अभियान के को लागि हो? यो अभियान के को लागि?
यो चाहिँ अब अहिलेको प्रतिगमन विरुद्धको एउटा ह्युमन चेन अथवा मानव साङ्लोको हामी उपस्थित भइरहेका छौँ। नेपाली समाजमा चाहिँ प्रतिगमनकारी धार जो दियो, आम रूपान्तरण बदलावको ताकतलाई कुल्चिने खालको प्रतिगमन धार विरुद्धको एउटा मानव साङ्लोलाई हामीले प्रतिरोधात्मक ताकतको चाहिँ अभिव्यक्ति दिइरहेका छौँ। यो चाहिँ यो सबै किसिमको चेन हो। त्यसले चाहिँ हामी एकीकृत छौँ, अन्याय उत्पीडनका विरुद्धमा लड्ने खालको ताकत हामीसँग छ र एकताबद्ध सङ्घर्षमा जुटिरहेका छौँ भन्ने खालको अभिव्यक्ति चाहिँ यो किसिमको ह्युमन चेन हो।
यो कुन ठाउँबाट सहभागी हुनुभएको आज?
अहिले हामी चाहिँ विभिन्न किसिमको जिल्लाहरूबाट पनि हामी सहभागी भइरहेका छौँ।
कहिलेसम्म छ यो अभियान?
अब आजको यो काम चाहिँ यो कार्यक्रम टोटल चाहिँ हामी करिब करिब 15 गतेसम्म समाप्त हुन्छ। फर्स्ट फेजको कार्यक्रम 5 गतेदेखि 15 गतेसम्म हामी कार्यक्रम। Thank you.
खाली हो होइन, अहिले अलिकति पछि हो, खाली हो नि, पुरै घेरिनु पर्ने।
त्यत्तिकै भएन।
एउटा त्यो
तानेले अझ आइपुग्छ।
घरभित्र
त्यो लाइनमै भयो नि त, लाइनमै बसिरहेको छौ नि।
अलिकति वर सर्नुहोस्।
नेकपा एमाले
होइन,
विद्यार्थीहरू त आउँदै आएको छैन अहिलेसम्म।
विद्यार्थीहरू
कता दाइहरू कता तलतिर लागेको?
उता होला,
उता हो।
अलिकति यता।
अलिकति सर्नु त सबैजनाले भन्नु अलिकति।
यहाँ आएर चाहिँ हामीलाई